जापान आएको लगभग एक वर्षपछि यस्तो डरलाग्दो किरा मिसाको रामेन म आज पहिलोचोटि ट्राई गर्दैछु। हामी जापानमा भए पनि नेपालको वाइवाई जस्तै यस्तै इन्स्ट्यान्ट रामेन घरमा टन्नै राखेका हुन्छौँ, जुन मलाई मनपर्ने फेभरेट चाउचाउ हो अनि यो एकदमै नै मिठो हुन्छ। तर आज फ्रिज खोलेर हेर्दा फ्रिजमा एकदमै अर्कै टाइपको नुडल थियो, जुन मैले आजसम्म कहिल्यै खाएको थिएन। यसलाई सुरुमा तातो पानीमा मिसाउनु पर्दो रहेछ, त्यसैले एक लोटा जति पानी तताएर चाउचाउ खोलेर हेर्दा यसमा लिटरली किराहरू आउँदो रहेछ। मैले जापानको कति इन्स्ट्यान्ट रामेन खाइसकेँ, धेरैमा चाहिँ मासुको टुक्रा मिसाएको हुन्थ्यो, तर यसरी सिँगै किरा नै मिसाएको मैले कहिले देखेको थिएन। अनि यसलाई तातो पानीले भरिदिएर 3 मिनट जति यत्तिकै छोड्नु पर्ने थियो र 3 मिनट पछि हेर्दा यो दालको झोल जस्तो देखिरहेको थियो। मलाई आजसम्म यस्तो काँचो किरा खाएको कहिले पनि एक्सपिरियन्स नै थिएन, तर यो रामेनसँग खाँदा एकदमै मिठो र यसको टेस्ट अरू इन्स्ट्यान्ट रामेन भन्दा एकदमै नै फरक थियो। अनि यसको झोल चाहिँ लिटरली नेपालमा माछाको झोल खाएको जस्तो नै थियो र यो किरा खाँदा लास्टसम्म पनि एकदमै घिन लाए पनि पछि चाहिँ मलाई यसको टेस्ट ठिक ठिकै नै लाग्यो। तपाईँ पनि जापानमा यस्तो किरा मिसाको रामेन किनेर एकचोटि अवश्य ट्राई गर्नुहोला। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।